भएकै छैन भनेर चाहिँ जुन भाष्य यहाँ चाहिँ नेरेट गरिरहेछ, त्यसमा त के हो भन्दाखेरि मैले त भने नि, जो कि यो 46 पछि जन्मिएकाहरूको जेनेरेसन छ, ठिक छ, उहाँले 46 अगाडि के अवस्था थियो भन्ने कुरा उहाँलाई चाहिँ थाहा छैन, थाहा नहुन सक्छ। तर आफ्नै बुवाहरूसँग, आफ्नै अङ्कलहरूसँग, अन्टीहरूसँग, ग्रान्ड मदरसँग सोध्न त सकिन्छ नि त। यहाँ चाहिँ के छ भन्दाखेरि सिस्टम चेन्ज भएपछि यो चाहिँ डेभलपमेन्टल वर्कदेखि लिएर यो सोसियो इकोनोमिक एस्पेक्टमा चाहिँ धेरै चेन्ज आएको छ। तर चाहिँ चेन्जलाई चाहिँ के हो भन्दाखेरि अझ यी चाहिँ एभ्री इन्डिभिजुअल नेपालीहरूको चाहिँ एसपिरेसन अनुसार त्यसलाई चाहिँ के हो भन्दाखेरि त्यो टार्गेट मिट गर्नुको लागि समय त अलिक त लाग्छ नि त। त्यसमा चाहिँ हामी सबैले चाहिँ ख्याल गरौँ र चाहिँ यो चाहिँ जुन प्राप्त गरेको अधिकार हो त्यो अधिकारहरूलाई चाहिँ सुरक्षित गर्दै अब हामीहरूले चाहिँ के हो भन्दाखेरि कन्ट्रीलाई चाहिँ यो चाहिँ डेभलपमेन्टल पाथमा चाहिँ अगाडि लग्नको लागि हामी सबै चाहिँ लाग्नुपर्छ भन्ने कुरा मलाई चाहिँ त्यो लाग्छ।